नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी साधक सञ्जय निरौलासँग संवाद गर्दैछौँ। खासमा धर्म के हो, राजनीति के हो, धर्म र राजनीतिको सम्बन्ध के कसरी गाँसिएको हुन्छ र आज समाजको, देशको, मुलुकको, विश्वको समस्या के हो त, यो समस्याबाट कसरी छुटकारा पाउन सकिन्छ, कसरी यो समस्याको समाधान गर्न पाइन्छ। समस्या र समाधान सँगै हिँडिराखेका हुन्छन्। समस्या छ भनेर आत्तिने होइन, समाधान पनि सँगै हुन्छ। त्यसकारण यो भगवान बुद्धले भनेको जस्तो दुःख छ, दुःखको कारण छ र त्यसको निवारण पनि छ, समाधान पनि छ भनेर भन्नुभएको छ। भगवान बुद्धकै यो युक्तिबाट म आजको चुरो कुरोको चुरो बहस सुरुवात गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा साधक सञ्जय निरौलालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते।
आज मलाई एकदमै त्यो हाम्रो दैनिक जीवनमा आइराख्ने तर महत्त्वपूर्ण अर्थ पनि राख्ने गहिरो पनि विषय, त्यही विषयबाट जान्न मन लाग्यो। खास नीतिहरूको मूलनीति राजनीति भनिन्छ। धर्म र राजनीति एक आपसमा जोडिएको जस्तो लाग्दैन। हुन त पहिला पहिला वेस्टर्न सभ्यता अथवा पश्चिमा देशहरू धर्मले चलाउँछ, चर्चले चलाउँछ भने हामी सुन्थ्यौँ, तर आज त्यो अवस्था छैन। खास राजनीति र धर्मको सम्बन्ध चाहिँ कस्तो हो? यो सम्बन्ध हुनुपर्ने हो कि होइन? राजनीतिमा धर्मको कुरा हुन्छ कि हुँदैन? धर्ममा राजनीतिको कुरा हुन्छ कि हुँदैन? यिनीहरूको अन्तर सम्बन्ध कस्तो छ? धर्म भने के हो, राजनीति भने के हो र यिनीहरूको सम्बन्ध के हो? मैले यहाँबाट सुरुवात गरेँ।
अब हेर्नुहोस्, सबैभन्दा ठुलो डरलाग्दो चिज र विषय भनेकै धर्मको नाममा हुन्छ। पहिलो कुरा म फेरि दोहोऱ्याउँछु तपाईँलाई, सबैभन्दा ठुलो राजनीतिक नै, सबैभन्दा ठुलो पोलिटिक्स नै अन्तिममा आएर धर्ममा त्यसले सल्युसन खोज्दछ। त्यही धार्मिक युद्ध हुन्छ, जस्तो महाभारत हुन्छ। त्यस कारणले गर्दाखेरि महाभारत पनि धर्म नै युद्ध थियो। भगवान श्री कृष्णले भनेको कुरा हामी सबैजनालाई जगजाहेर छ। र त्यही धर्मको रूप धर्मराज युधिष्ठिर, अर्थात् धर्म र राजा भनेको धर्मराज एकै शब्दमा आउँछ। यो संयोगिक मात्रै होइन, यो संयोग हो। त्यस कारणले गर्दाखेरि यो कस्तो त संयोग भन्दाखेरि धर्मराज एकै शब्दमा, अर्को त्यहाँ यो अनन्तर भन्छ, निरन्तर चल्ने धर्मराज भन्ने शब्द। यो जस्तो विद्या, सानो दुईटा अक्षर भए पनि विद्या भनेर दुईटा कुरा सुनिन्छ भने धर्मराज भनेको ठ्याक्कै एउटै।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
भनेपछि भन्न खोजेको कुरा भने धर्म र राजनीति अभिन्न अङ्ग हुन्। जस्तो शिव र शक्ति जस्तै, जस्तो श्रीमान र श्रीमती जस्तै, जस्तो हामीभित्रका जुन एउटा हुन्न भन्ने विचार र एउटा हो भन्ने विचार अर्धनारेश्वरमा दुईटा फर्म छन् त्यस्तै। त्यस कारणले गर्दाखेरि यो कस्तो त भन्दाखेरि जब प्रकट रूपमा हुन्छ तब यहाँ यदि कुरा मिलेन भने त्यही दुईटादेखि नै महाभारतको सुरु हुन्छ। त्यसैले धर्म र राजनीति नै वास्तवमा एउटै नै हो। यही राजनीतिले धर्मलाई स्थापित गर्दछ, यही धर्मले धर्म स्खलित हुँदा राजनीतिक बिग्रिन्छ।
राजनीति भनेको पार्टी खोल्ने, चुनाव लड्ने, जिन्दाबाद गर्ने, मुर्दाबाद गर्ने, सरकारमा जाने मात्रै हो कि धर्मसँग जोडिएको राजनीति बेग्लै हुन्छ?
राज भनेको राजा, राजा भनेको कस्तो हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ।
राजा भनेको त्यस्तो राजा हो जसका प्रजा कोही पनि त्यति बेला त्यो राजा राजा हुन्छ वास्तविक। त्यति बेला त्यो राजाले उसको कृति या कर्म गर्दछ वास्तविक। कति बेला भन्दा जब उसका सम्पूर्ण प्रजा जब खुसी हुन्छन्, हो त्यही राजाको धर्म हो, हो त्यही राजाको नीति हुनुपर्दछ। त्यसैलाई राजनीति भनिन्छ। त्यस्तो नीति जसले उसका प्रजा सम्पूर्ण कोही भोको हुने, कोही दुखी हुने, कोही मरणासन्न हुने, यस्तो किसिमको राजनीति राजनीति होइन, यो लाजनीति हो, यो लाजनीति हो। यो लाजनीतिले धर्मलाई छेक्न सक्दैन, किन धर्म सत्य हुन्छ। त्यस कारणले अहिले जुन तपाईँले राजनीति हामीले बुझेको राजनीति भनेको कस्तो राजनीति हो भने यो त लाजनीति हो, यो छोप्ने कुरा हो। त्यही भएर छोपेर हिँडिरहेका छन्।
तपाईँले भनेअनुसार धर्म र राजनीति नङ र मासु जस्तै जोडिएको हुन्छ। सत्य, त्रेता, द्वापर, कलियुगका हामी चर्चा गरिरहँदा राजनीति त्यो बेला पनि हुन्थ्यो। त्यो राजनीति र अहिलेको राजनीतिमा आकाश जमिन फरक छ। हुन त यो कलियुगको कुरा छ। अहिले कलियुग भनेकै पापीहरूले चाहिँ धर्मको नष्ट गर्नेछन् र जब जब धर्मको नष्ट हुनेछ तब तब भगवान प्रकट भएर पापीहरूको अन्त्य गर्ने कुरा छ नि।
मैले यो
अब त्यो बेलाको राजनीति सत्यकै राजनीति, सत्ययुगको त अब कुरै छोडौँ होइन, द्वापर, त्रेता, कली यी सबै चारवटा युगमध्ये कलियुगको चाहिँ यति मति भ्रष्ट र पथभ्रष्ट चाहिँ किन भयो?
किनभने सत्ययुग देखाउनका निम्ति हद पार भएपछि के हुन्छ अरे? हद पार भएपछि के गर्छ? जस्तो तपाईँले एउटा बिरालालाई चारैतिरबाट छेक्नुहोस्, अन्तिममा उपाय भएन भने नि त्यही मालिकलाई घाँटी समाउँछ।
घाँटी समाउँछ।
मर्ता क्या नै करता भने यो मरणासन्न बनाउनु, कलीले मरणासन्न संसारलाई बनाउनु नै स्वयं कली मर्नु हो। अब स्वयं कली मर्नु हो, आफै फुटेर, दिमाग फुटेर टुटेर मर्दैछ कली। त्यस कारणले तपाईँले अघि मैले बिचमा रोक्न खोजेको कुरा के हो मात्रै हो भने यो कलियुग होइन, अब यो सत्ययुग आइसक्यो। यो कलियुग हो भनेर हो हो माले हो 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 तारे हो हो जस्ता गीत अब त्यो होइन। त्यसको मतलब त्यसरी जोतिँदैन। त्यसरी जोतिएर यो देश जोतिन सकेन। त्यसरी जनक राजाले हलो जोतेका होइनन्। अब दिमागमा जोत्नुपर्छ कि जोतेर हेर्नुपर्छ, केलाएर हेर्नुपर्छ। जसरी त्यो माटा फुटाएर जसरी दुबोहरू केलाएर सरक्क राम्रो बनिन्छ र बीज हालिन्छ नि नयाँ, हो त्यस्तै गरी अब यो दिमागमा हामीहरूले एकचोटि सबै केलाएर सबै उ गरेर बुरबुर माटो बनाएर जस्तै गरेर अब त्यो बीज सत्ययुगको बीज यहाँ आइसकेको छ। कलियुग भन्नु अब आवश्यक छैन। कलियुग त मर्दैछ, सकिँदैछ, अब यो डेड भइ हुँदैछ।
यो त तपाईँ र हाम्रो चाहनाले होइन होला नि त, यसको त निश्चित समय होला, सीमा होला, आयु होला। आयु सकिएको हो?
आयु भन्ने कुरै छैन। पहिला कुरा don't be confuse. जति बेला मान्छे मर्छ, जति बेला उसलाई रोग लाग्छ, त्यति बेलै उसको आयु समाप्त हुन्छ। त्यस्तै अधर्मको मात्रै विकास र धर्म नष्ट भएको कारणले गर्दा यसको आयु सकियो, कलिको आयु सकिएको।
कसरी हुन्छ त विनाश, कसरी हुन्छ यसको मरणासन?
यसैको कुरा हो यदा यदा हि धर्मस्य। उनले भन्ने 4,32,000 बादमा आउँछु भने होइनन् उनले। उनले जब धर्म खत्तम हुन्छ, संसारमा सबै व्याप्त, सबै मानिसहरू हराउँछन्, तब के हुन्छ त भन्दाखेरि म यो धरतीमा आउनेछु भनेको छ। अलि राम्रोसँग बुझ्नु पर्यो गीतालाई, खालि गीत गाएर मात्रै भएन।
त्यो धर्म सकिएको चाहिँ तपाईँले जुन भनिरहनु भएको छ, त्यो मानाङ्क के त?
हजुर,
कसरी के मानका आधारमा तपाईँले धर्म सकिएको कुरा गर्दै हुनुहुन्छ?
जब जब यो देशमा ज्ञानीहरू पनि रुन्छन्, भिख माग्छन्, कवीरले पनि त भनेको छ, जब यहाँका भूत देवताहरू देवता रहँदैनन्, जब धर्मका कुरा गर्ने मानिसहरू स्वयं राक्षस हुन्छन्, कलौ युगे ब्राह्मण राक्षस, तब धर्मको स्खलन सम्पूर्ण रूपमा समाप्त हुँदाखेरि जुन जुन मात्रामा समाप्त हुँदै जान्छ त्यति त्यति नै मात्रामा नयाँ चेतनाको विकास भइरहेको हुन्छ। र जब पूर्ण रूपमा समाप्त हुन्छ, पूर्ण रूपमा फेरि त्यसै बेला चाहिँ नयाँ चेतनाको जस्तो कल्कीको उदय हुन्छ। यो प्यारलल रूपमा गइरहेको छ, समानान्तर। जति यता धर्मको नष्ट हुन्छ त्यति त्यति नै यो यतापट्टिको चाहिँ सत्यको पनि तपाईँको के भइरहेको छ भनेदेखि उदय भइरहेको छ। यो आजदेखिको खेल होइन, यो धर्म र अधर्मको खेल परापूर्व कालमा युनिभर्सको क्रिएसन हुँदैखेरि 13.8 बिलियन्स मोर देन त्यति बेलैदेखि ब्रह्मको युनिभर्सको पीठबाट भनेको एन्टिम्याटरहरूबाट म्याटर र एन्टिम्याटरको खेल छ यहाँ। त्यस कारणले गर्दाखेरि केवल यहाँका मात्रै प्यारामिटरलाई हेरेर धर्म अब बाँकी छ भनेर भने होइन। वास्तवमा तपाईँले मलाई भन्नुभयो कि हामी साधक हौँ, साधकले युनिभर्सको कुरा थाहा पाइरहेको हुन्छ, ब्रह्म साधकले कहाँ कहाँ के के भइरहेको छ भनेर। त्यो कारणले गर्दा यो ब्रह्माण्डभित्रको टेरिटोरी अनेकौँ मल्टिपल ब्रह्माण्डभित्र बिरजाभित्र पनि उसले जब कृष्ण हुन्छ तब उसले बुझिरहेको हुन्छ। भनेपछि त्यहाँ के के भइरहेको छ त त्यहाँदेखि यहाँसम्म भन्दा अहिले हामी वास्तवमा सत्ययुगमा आइसकेका छौँ। मात्रै के भएको भनेदेखि यो जुन तपाईँले देखिरहनेको मोर डिजास्टर भर्खरको जस्तो कोलम्बियाको भूकम्प, त्योभन्दा अगाडिको भूकम्प, नेपालका भूकम्प, भर्खर भर्खर गइरहेका ती चाहिँ कुराहरू, कोभिडका महामारीदेखि त्यो अमेजनको जङ्गल कसरी डल्यो, अहिले पनि युरोपहरूमा कसरी चाहिँ भागरै भाग भइरहेको छ।
भूकम्प, हाम्रै नेपालको भूकम्प, कोभिडको महामारी,
र अब संसार कस्तो भयो त? अमेरिका पनि सुरक्षित भएन, अब त्यहाँका धनी मान्छेहरू उता न्युजिल्यान्डतिर सर्दैछन् भन्ने खबर आउँदैछ। भनेपछि अब संसार त्राइमाम स्थिति भएको छ।
हजुर, संसार कस्तो हुन्छ त्यो हामी चर्चा गरौँला, तर सत्ययुगमा पनि राजनीति हुन्थ्यो, त्रेतामा पनि राजनीति हुन्थ्यो, द्वापरमा पनि हुन्थ्यो, कलीमा पनि भएको छ। कली बाहेक ती तिनवटा युगको राजनीति चाहिँ कस्तो हुन्थ्यो?
कली बाहेक तिनवटा युगको राजनीतिक भनेकै के हुन्छ भने तपाईँलाई एउटा कुरो म बताइदिन्छु। त्रेता युग वास्तवमा युग भनेको जम्मा तिनवटा युग मात्रै हुन्, कुरा बुझ्नुहोस्, चारवटा युग होइनन्। अब कसरी भन्नु होला?
त्यो यो कुरा गर्दा त तपाईँलाई फेरि उठपट्याङ भन्ला नि त।
ठिक छ, म बताउँदैछु। अब भन्दा पनि बुझ्दैनौ भनेदेखि उत्पट्याङ भन केही फरक पर्दैन मित्रहरू। जम्मा त्रेता युग हो पहिलो युग।
सत्य होइन?
सत्य त सत्यै भइहाल्यो नि, सत्यको कुनै परिभाषा छ? त्यो त जिरो भइहाल्यो नि, जिरो फर्म भइहाल्यो नि, होइन र? अनडिफाइन्ड भन्छ, अनआइडेन्टिफाइड होइन। अनडिफाइन्ड एज भनेको चाहिँ किन अनडिफाइन्ड एज भनियो त भने त्यहाँ टाइम डाइलेसनको कुरा हुन्छ, त्यहाँ 5D को कुरा छ, त्यो समयभन्दा परको कुरा हो। 4 डाइमेन्सनदेखि परतिरपट्टिको भएपछि त्यहाँनिर त्यो रियल एज भनेको तपाईँ एजै होइन कि, यो हामीले हिसाब गरेको एजै होइन। That is why that is a zero age, zero civilization भन्छ अब है। That is why it takes long time, 4 times more than Kali Yuga, 4,32,000। That is the calculation of Satya Yuga. The time डाइलेसनको कुरा we have to understand to receive the Satyayuga about time dilation भने यो कुरा बुझिसकेपछि तपाईँले अब चाहिँ बुझ्नुहुन्छ कि त्रेता युगमा किन पहिलो युग भयो त भन्दा त्रेतायुग सत्ययुगदेखि जुन संस्कार, जुन रियल एजबाट आएको जुन संस्कार छ त्यो ब्रेक भयो। कति बेला भन्दाखेरि सत्ययुगमा ब्रेक भयो तब त्रेता भयो, सत्ययुगमा ब्रेक भयो तब त्रेता भयो र अन्तिममा राम आए। उनले केही मत्थर मात्रै गरे, त्यो बढेर अझै ठुलो भयो, त्यही भएर द्वापर भयो। यता खुट्टा घटिरहेको छ क्या, खुट्टा घटिरहेको छ नि। अनि कृष्ण
ए सत्यभित्रै त्रेता आयो, त्रेताभित्रै द्वापर आयो।
हो। अहिले कलीमा पनि त्यस्तो हुन्छ, कलीभित्र पनि चारवटा युग घुमिरहेको हुन्छ, साइकल प्रत्येक दिन घुमिरहेको हुन्छ, प्रत्येक दिन, एभ्री डे the ब्रह्म युनिभर्सको कुरा त्यो सोली प्रत्येक दिन पनि ज्योतिषमा नवग्रहहरू घुमिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो भने कि हरेक दिन जब युग बितिरहेको हुन्छ, प्रत्येक प्रहर युग भइरहेको हुन्छ भने हो यो कुरा अन्डरस्ट्यान्डिङ जब तपाईँले 5D बाट पाँचौँ आयामबाट जब तपाईँको पाँच पञ्चमहाभूत पञ्चशिरबाट पशुपतिका पाँच शिरहरूबाट, ब्रह्मका पाँच शिर काटिनुभन्दा अगाडिको शिरहरूबाट, त्यो रियालिटीबाट तपाईँले हेर्नुभयो भने सत्ययुगदेखि यतापट्टिका युगहरू केवल तिनवटा मात्रै युग देख्नुहुन्छ। अझ यो त अन्डरस्ट्यान्डिङको लागि हो। यदि समय नै हटाइदिनुहोस् त कहाँ युग हुन्छ? Because the समय कहाँ छ? यो पनि त एउटा मिथै त हो नि, एजप्सन त हो नि।
अँध्यारो र उज्यालोले त डिनोट गरिरहेछ नि त।
यो अँध्यारो र उज्यालो मात्रै हो। त्यसैले यो जीवन अँध्यारो भनेको मतलब अज्ञानता, उज्यालो भनेको तपाईँभित्र चाहिँ के भने उज्यालो, सोम सूर्य आदित्य उदित भएको कुरा हो, अन्डरस्ट्यान्डिङको फुल माइन्डको कुरा हो। त्यस कारणले गर्दाखेरि जब हामी त्यो दृष्टिबाट, त्यो अन्डरस्ट्यान्डिङबाट हामी यो संसारलाई हामी हेर्दाखेरि के भइरहेको छ त भन्दाखेरि सारा कुराहरू परिवर्तन भइरहेको छ, युनिभर्स नै परिवर्तन भइरहेको छ, नयाँ कुरा आइरहेको छ युनिभर्समा। अनि यस्तो बेलामा, यो सत्ययुगको बेलामा, त्यही भएर मान्छे ज्यादा किन भनेदेखि कसरी त भन्दा युग चाहिँ सत्ययुग आइसक्यो, अब थाहा छैन, घाम त उदाइसक्यो, अब ऊ सुतिरहेको छ पर्दा लगाएर, भनेपछि उसका लागि त सदा अँध्यारै भयो भने त्यस्ता मान्छेहरू के हुन्छन् त भन्दा आम नरसङ्गार यी मान्छेहरूलाई चाहिँ के हुन्छ भने यिनै जो मानिसहरू छन् यो संसार जसले अँध्यारोमा राखेर, जसरी राणाहरूले अशिक्षामा राखेर चलाउने कोसिस गरे, त्यस्तै अहिलेका यो संसार जुन सञ्चालकहरू छन् तिनीहरूले चाहिँ अँध्यारोमा राखेर चलाउँदाखेरि अब यो सबै जसरी एप्स्टिन फाइल जस्तै जसरी चाहिँ सारा संसारको चेहराहरू देखिँदैछ, यिनीहरूका कुराहरू कसले चाहिँ हामीहरूलाई लिड गरिरहेका छन् भन्ने कुराहरू जब देखिँदैछ, यो प्राकृतिक डिजास्टर, मान्छेका पीडा, अघि मैले भने जब हद्दै भइसकेपछि, हद्दै सबै साह्रै समस्या भएपछि मान्छे जसरी अब बिउजिनु पर्यो या त मर्नु पर्यो या त do and डाईको अवस्थामा हामी भएको यो ट्रान्जिसन फेजमा भएको कारणले गर्दा
यो केले गराउँछ? यो खासमा हामी आफै गर्छौँ कि यो ईश्वरको लीला अथवा भगवानको लीलाले यस्ता ट्रान्जिसन फेज भनेर यहाँले भन्नुभयो, अथवा यो अपराध, यो अत्याचार, यो धर्म नष्ट, यो अहङ्कार, यो पाप, यो आफै हामीभित्र पैदा हुन्छ कि यो भगवानको लीला हो? यो के हो? यो
भगवानको लीला हो भन्नुको निम्ति त तपाईँले ईश्वरलाई पहिला बुझ्नु पर्दछ।
कसरी बुझौँ ईश्वर? अब
एकछिन। त्यसैले यो ईश्वरलाई नबुझ्ने मानिसका लागि यो सत्य संसार हो, यो लीला होइन, यो तमासा हो, यो विभिन्न परिभाषा हुन्छ, यो संसार हो, यो there are multiple things. तर जसले ईश्वरलाई बुझ्दछ तब उसले लीलाको रूपमा देख्दछ, ए गरेको त गरेको पनि कृष्णले रहेछ, गराउने पनि कृष्णले रहेछ, होइन? महाभारतको युद्धमा कृष्णदेखि बाहेक कोही पनि रहेनछ, भीष्म पनि कृष्णै रहेछ, ऊ पनि त्यही रहेछ भन्ने कुरा देख्नु चाहिँ त्यो चाहिँ बहुत ठुलो, जस्तो बस्निक थ्योरी भन्छ, 26 डायमेन्सनको कुरा। ती अनेक आयामहरू, जसरी मैले अहिले 5 आयामबाट यो कुरा देख्न सकिन्छ मलाई भन्यो भने युनिभर्समा के के चल्दैछ भन्दाखेरि कस्ता कस्ता छ, देवताहरूलाई कसरी देख्ने भन्दा डायमेन्सन पार नगरिकन देख्न सकिँदैन। जब तपाईँले त्यो डायमेन्सनको लायक हुनुहुन्छ, त्यो कुरा तपाईँले आफूले अन्डरस्ट्यान्डिङ गर्नुहुन्छ भनेदेखि त्यो संसारमा यसरी चाहिँ माथिदेखि तलसम्म युग परिवर्तन भइरहेको छ भन्ने देख्नुहुन्छ। देखिसकेपछि तपाईँ सजग हुनुहुन्छ। देख्नु भएन भने मरिन्छ है, देख्नु भएन भने मरिन्छ। सचेत हुनुहोस्। यो हामीले मैले यहाँ यत्रो चाहिँ जीवनको जुन एउटा सकस छ, यो सकस त तपाईँलाई पनि छ होला, मलाई पनि छ नि त। यो दूषित र यो कली जुन तपाईँ भन्नुहुन्छ, त्यो कलीलाई बुझ्न नसक्दाखेरिको, इन्ट्याङ्गलमेन्ट हुन नसक्दाखेरिको, सूचनामा प्रब्लम हुँदाखेरिको, डिएनएमा चाहिँ जुन सूचना इन्फर्मेसन जुन आरएनए जुन क्रोमोजोमहरू हुन्छ हो, त्यसमा चाहिँ हामीले डिभाइड गर्दा पनि सही तरिकाले डिभिजन गर्न नसकेको कारणले गर्दाखेरि, अर्थात् त्यो डिभिजन जसरी दुईटा सेलहरू डिभिजन हुन्छ त्यसरी नै अर्थको कुरा, त्यो अर्थले त्यो सेलहरूलाई डेभलप गर्ने जुन कुराको सही तरिकाको वितरण नहुन सक्दाखेरि आज एलन मस्क भन्ने मान्छे चाहिँ ट्रिलियन भन्दा ट्रिलियन पैसा छ त्यो मानिससँग, तर यहाँनिर एउटा के हुन्छ भने आम मानिसहरू, पशुहरू सारा आदि इत्यादि करोडौँ जस्तो जम्मा फोर्ब्समा 1000 जना मानिसको मात्रै सम्पत्ति बाँडिदिने हो भने यो संसारमा पृथ्वीमा रहेका कोही मानिस पनि गरिब हुँदैन, कोही मानिस पनि। अहिले नै बाँडिदियो भने पनि एकचोटि विचार गरेर हेर्नुहोस्। भनेपछि यो हिरण्याक्ष कन्सेप्ट अर्थात् पृथ्वीलाई नै के गरेछन् भने यिनीहरूले आफ्नो कब्जामा लिएर आफ्नो हिसाबले नरसंहार गरेर आफ्नो संसारमा क्याप्चर गर्ने जुन सोच छ, जुन अधर्म भयो यो, त्यही अधर्म देखेर ब्रह्माण्ड युनिभर्समा पनि एक्टिभेट थाहा छ के, किनभने यो ब्रह्माण्डको एउटा सानो तिल जत्रोमा, तर तिल भन्दैमा पनि क्वान्टम फिजिक्समा हेर्नुपर्छ, एउटा क्वान्टम पनि is same equal to the one universe. त्यही भएर यत पिण्डे तत् ब्रह्माण्डे भनेर भन्छ नि, जहाँ पिण्ड छ त्यहाँ ब्रह्माण्ड छ, जहाँ मानिस छ तपाईँ स्वयं ब्रह्म हो भन्ने कन्सेप्ट। यी सारा कुराले हामीलाई के बुझाउँछ त भन्दाखेरि ऊपर से नीचे तक तपाईँले बोलेका र हामीहरूले गरेका इभेन्टहरू यहाँ मात्रै असर होइन, नेपालमा भएका इभेन्टहरूले जसरी संसारलाई इफेक्ट गर्छ, जस्तै अमेरिकामा भएको र चाहिँ इरानमा भएका युद्धहरूले चाहिँ उनीहरू दुईटा मात्रै लडिरहेका छन्, वास्तवमा हामी पनि लडिरहेका छौँ, मरिरहेका छौँ। त्यो कुराले गर्दा आम मानिस मात्रै होइन, जीवदेखि लिएर क्लाइमेट चेन्जदेखि लिएर सारा संसार नै अस्तव्यस्त भइरहेको छ यिनीहरूको कारणले गर्दाखेरि। यिनीहरू यो आफ्नो किसिमले संसारलाई अतिक्रमण गर्दाखेरि भने यस्तो बेलामा के ईश्वरको तत्त्व चाहिँ हेरेर बस्छ होला त, जबकि उनीहरूले यो संसार बनाए?
मान्छेले ईश्वरसँग, देवतासँग, भगवानसँग कुरा गर्न सक्छ? साक्षात्कार हुन सक्छ?
भूदेवता किन सक्दैन? प्रोसेसमा आउनु पर्यो नि।
तर मान्छेहरू विश्वास मान्दैनन्।
होइन, भूदेवता भनेको को हो?
को हो? त्यही त, भूदेवता को हो?
ब्राह्मणहरूलाई भूदेवता भनिन्छ। सुन्नुहोस्, जसले ब्रह्म जानेको छ, जसको जिन पनि उस्तै छ, जिन र क्रोमोजोम, डिएनए, आरएनए जुन चाहिँ जुन इन्फर्मेसन कुराहरू छ, त्यो जुन सूत्रहरू छ, गोत्र सूत्रका कुराहरू छन्, जुन कुलका कुराहरू छन्, यी सबै कुराहरूले हामीभित्र जुन नेचरमा भएका चाहिँ जुन कस्मिक बायोलोजी र हाम्रो बायोलोजी सबै इन्ट्याङ्गलमेन्टका हिसाब किताबले क्वान्टमका कुराहरूले गर्दाखेरि हेर्ने हो भने we are connected to the universe. हामी जस्ट यो कुरा हामीले बुझी के रहेका छैनौँ भने हामीले किन इन्फर्मेसन पाइरहेका छैनौँ, हामीले किन देवताहरूलाई देख्न सकिरहेका छौँ भने हामी त्यो आयामिक दृष्टि न सूक्ष्म न तल माथि कतै पनि गइरहेका छैनौँ। जस्ट हामीले एउटै डाइमेन्सन यता र उता मात्रै हामी सरिरहेका छौँ, फर्स्ट डाइमेन्सनमै हामी छौँ। त्यही भएर वैज्ञानिकहरूले के भन्यो भने हामी 3Dमा होइन कि 0.73 डाइमेन्सनमा मात्रै 0.0 डाइमेन्सनभित्र छौँ हामी अहिले पनि। त्यस कारणले गर्दाखेरि हामीले यो नबुझेको हो। जब तपाईँ जसरी उचाइमा जाँदै गर्नुहुन्छ, एउटा रुख चढेर जति उचाइमा जानुहुन्छ त्यति नै तपाईँले के देख्नुहुन्छ त भन्दाखेरि टाढाको दृश्य देख्नुहुन्छ, अनि पो देख्नुहुन्छ त। कुवाभित्र बसेर अनि मैले तपाईँको परको दृश्य देखिनँ भन्न चाहिँ मिल्दैन। त्यस कारण there is a process.
हामी प्रोसेसमा आउनु पर्यो। भगवान सबै तीन त्रिलोक 14 भुवन देखिन्छ, विराट रूप पनि देखिन्छ।
कसरी? त्यो प्रोसेस के हो? सर्वसाधारण आँखाले भगवानको विराट स्वरूप कसरी देख्न सक्छ?
योग गर। पहिला त प्राणायाम, वायु हो, वायुलाई ठिक गर, खानपानलाई ठिक गर। यहाँ कुरा आयो नि त, त्यत्तिकै भर्याङ बनाउँछु भनेर चाहिँ रावणले भने जस्तो हो, म स्वर्ग जाने भर्याङ यतिकै चाहिँ लिफ्ट जस्तो एलिभेटर जस्तो बनाउँछु भनेर हुन्छ? त्यसको प्रक्रिया हुन्छ कि हुँदैन? सगरमाथा चढ्नको लागि पनि तपाईँलाई ट्रेनिङ हुनुपर्छ, एस्ट्रोनोमीमा जानको लागि पनि तपाईँलाई त्यस्तो किसिमको बडी चाहिन्छ, एस्ट्रोनोमर हुनको लागि पनि, अन्तरिक्ष यात्री हुनको लागि पनि, एस्ट्रोनट हुन पनि।
यी कुराहरू खुल्ला रूपमा तपाईँले अन्तरिक्षमा जाने भन्नुहोस्, चन्द्रमामा जाने भन्नु, मङ्गल ग्रहमा जाने भन्नु, अथवा जहाँ जहाँ वैज्ञानिकहरू गएका छन्, धुमधडाकेका साथ समाचार सार्वजनिक रूपमा आएर उनीहरू जान्छन्, देखिन्छ, त्यो हुन्छ। तर भगवानको विराट स्वरूप दर्शन गरेको धमधडाकेका साथ समाचार पनि हामी सुन्दैनौँ, त्यस्ता भिडियोहरू पनि देख्दैनौँ, प्रमाणहरू पनि देख्दैनौँ। यो किन?
किन देख्दैनौँ भने हामी कुवाभित्र
बन्दैनन् क्या त्यो। ल, सञ्जय निरौलाले भगवानको विराट स्वरूपसँग दर्शन पाउनुभयो, भगवानसँग भेट भयो, यो मान्छे हाँस्दैन यो कुरा गर्दा?
इन्ट्याङ्गलमेन्ट भएन, डिस्कनेक्ट भयो। इन्ट्याङ्गलमेन्ट भएन, डिट्याच्ड भयो। ईश्वरीय तत्त्वसँग डिट्याच भएको कारणले जसले महसुस गर्यो कि म डिट्याच छु भन्ने कुरा उसले खोज्यो, नत्र खोज्दै खोजेन। खोज्दै खोजेन भने उसलाई भन्नुको अर्थ के छ? How can we make understand to them? जब तपाईसँग जिज्ञासै छैन, खोजै छैन, तपाईँ यत्तिकै रन्थनिरहनु भएको छ भने तपाईँलाई दिने चाहिँ कसरी त? मलाई के चाहिएको हो भन्ने कुरा पहिला आइडेन्टिफिकेसन त गर्नु पर्यो नि, तपाईँलाई चाहिएको चाहिँ के हो भन्ने कुरा भने हो। यो कुरा चाहिँ सबैभन्दा पुरा यति पनि मान्छेलाई अहिले कस्तो अवस्था छ भने यो तपाईँको जुन मोबाइल, जुन अहिलेको सोसाइटीमा यो हाम्रो खानेकुरा, यो चाहिँ अल्गोरिदम जुन तरिकाको चाहिँ चलाउने जुन सिस्टम छ, यसले गर्दा हामीहरूले आफ्नो दिमागलाई त वास्तवमा अलमोस्ट जिम्मा लगाइसक्यो।
यो पनि त फेरि भगवान्कै होइन, यो पनि त भगवान्कै क्रिएचर होला नि त।
जिम्मा
यो जसरी गरेको छ, जो भएको छ, जुन प्रविधिको कुरो भएको छ, यस्ता मोबाइल भन्नुहोस् अथवा डिभाइसहरू जे जे अल्गोरिदम जे भन्नु, त्यो भगवान्भन्दा पर छ र उहाँको नि त होला नि त्यो पनि।
तपाईँ यसरी सोच्नुहोस् कि तपाईँ एउटा नाउँमा चढ्दै हुनुहुन्छ के, यो सबै नाउँहरू हो, साधनहरू हो, त प्रयोग कसरी गर्दै हुनुहुन्छ त? प्रयोग चाहिँ के का लागि गर्दै हुनुहुन्छ, त्यो महत्त्वपूर्ण कुरा हो। तपाईँले यो संसार चलाउँदै हुनुहुन्छ, खर्च बढी केमा गर्दै हुनुहुन्छ? हिंसात्मक हुने परिणामका चिजहरूमा गर्नुहुन्छ भने यसले दुर्घटना निम्त्याउँछ। जस्तो यो संसारले रक्षा बजेटको नाममा हिंसा नै त हो नि, अन्तिममा हान्न त कसैलाई हान्नको लागि हो, हतियार बम आदि इत्यादि। जसरी अहिले यो संसारले, मैले अघि एउटा कुराबाट भने कि यो संसार जसरी अहिले आम मानिसहरू गरिब भए, त्यो के हुन्छ भने पुँजी वितरण असमान भयो। जस्तै यतापट्टि अनि सरकारको पोलिसी भनेको के हो भने, या स्क्याम के चल्यो भने ला डर देखाइएर डरमा इन्भेस्टमेन्ट गरेर ठुला ठुला बम बनाइयो, एन्टिसेप्टिक मिसाइलहरूदेखि लिएर आदि इत्यादि बनाइयो। यो वास्तवमा भन्यो भने यो सबै यो कुराहरू यस्ता न्युज दिने, इन्फर्मेसन दिने, जो मान्छेलाई कल्चर, यो भित्रै भित्रै डिएनएका कल्चरहरूमा मात्रै सूचना हो। यो कहाँ हानिरहेको छ तपाईँ यहाँनिर भन्दाखेरि यी सबै साउन्ड थेरापीहरूबाट, साउन्डिङबाट, यी सबै मोबाइलहरूबाट मानिसलाई पुरा डिएनएको रूपमैबाट सखा तलबाटै गरिरहेको छ। यो कुरा पनि कहाँ असर परिरहेको छ भन्ने थाहा पनि नहुने अवस्थामा, विचेत अवस्थामा भए। जब अनकन्सियस होइन, what is the information?
मनुष्यको डिएनए नै ध्वस्त पार्ने खेल हो यो।
तरङ्ग के हो त? फ्रीक्वेन्सी। If you understand, if you can understand the frequency, त्यो फ्रिक्वेन्सी तपाईँले जब एक्सेप्ट गर्न थाल्नुहुन्छ, बुझ्न थाल्नुहुन्छ युनिभर्समा, तब तपाईँले त्यो युनिभर्सको कुनै पनि ठाउँमा कस्तो फ्रिक्वेन्सी छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। जस्तो तपाईँले अरू ठिक छ युनिभर्सको कुरा छोडिदिनुहोस्, तपाईले आफ्नो शरीरलाई पनि राम्रोसँग अब्जर्भ गर्नुभयो भने कहाँनिर के कारणले दुखिरहेको छ, मलाई के भइरहेको छ भन्ने कुरा स्वयं तपाईले आफै थाहा पाउनुहुन्छ, सूचना दिइरहेको हुन्छ आफ्नै शरीरले पनि। भनेपछि त्यो थाहा नपाउँदा जसरी मानिस मर्छ नि, त्यस्तै यो युग परिवर्तनमा यो के हो भन्ने कुरा, कसरी प्रयोग गर्ने भन्ने कुरा थाहा नपाउँदा जस्तो, त्यही भएर त यो पनि भगवानले नै बनाएको, नराम्रो पनि भगवानले ल्याएको त युग परिवर्तनका लागि। त्यही भएर त सचेत हौ, बुझ यो कुरालाई भने हो
अनि अब कसरी सचेत, भगवानकै लीला रहेछ, भगवानले नै यो गरे रहेछ, भगवानले नै युग परिवर्तनको लागि गरे रहेछ भने हामी जति भित्तामा टाउको ठोके पनि जोगाउन सक्छौँ त हामीले?
होइन।
त्यो सम्भव छ त हामीले?
त्यसैले त ईश्वरले के भन्यो भनेदेखि तिमी नै पनि भगवान हौ, त्यही भएर त तिमीलाई स्वतन्त्र दिएको हो। पशुलाई चाहिँ हामीले नियन्त्रण गर्यौँ, त्यही भएर दोष र कर्मको दोष छैन। तिमी त मानव यस्ता हौ कि तिमी त ब्रह्म हुन सक्छौ, इन्द्रले पनि त्यही भएर मानव हुनुपर्छ। तिमी त्यत्रो हाई लेभलको सुपर ह्युमन्सहरू भएर पनि तिमी रियालिटीसँग डिट्याच हुन्छौ भने तिमी पृथ्वीको भारलाई त अब सखापै गर्नु पर्यो भनेर राम्रैसँगले जसै काखमा राखी राखी होइन, हिँड्नुको काखमा राखी राखी हाँसेर पनि सायद चिर्दियो होला, मर है भाइ अब तेरो काम छैन भनेर होइन, रिसाएरै मात्रै त गरेन होला।
हिरण्यकश्यपको।
किनभने उनीसँग त तपाईँको त्यो हायर कन्सियससँग त तपाईँको शरीरसँग उसलाई के मतलब हो र होइन? उसलाई त के हो भने यहाँनिर तपाईँका एक्सनहरूले गर्दा यो पृथ्वीको यो युनिभर्सको सन्तुलन बिग्रिरहेको छ भने ईश्वर एक्टिभेट हुने हो क्या, सुपर ह्युमन्स एक्टिभेट हुने हो, त्यही एक्टिभेट भइसकेको छ। त्यसैले यो समय यति वर्ष उति वर्ष होइन, चारैतिर तपाईँले त्यसैको उदाहरणको रूपमा चाहिँ जुन अहिले धर्मको नाममा जस्तो सुनसरीमा जुन जो घटना भयो, कहाँबाट आयो त प्रभु? स्टार्टिङ त साउन्डबाटै आयो नि। राति मध्यरातको साउन्डले नै तरङ्ग मचायो कि मचाएन?
एकदम।
सुरुवात कहाँबाट भयो त? जस्तै एउटा सानो चिङ्गारी कहाँबाट लाग्यो त भन्दा त्यही साउन्ड तरङ्गबाट लाग्यो। भन्दा यही साउन्ड र तरङ्ग तरङ्गित गर्दै आज हाम्रा सम्पूर्ण दिमागमा यो कली रूपी यो unconscious like a sleeper cells जस्तो बनाएर अब हामी के भन्न चाहिँ बुझ्न छोड्यौँ भनेदेखि यो पनि भगवान्ले बनाएको, अब यतातिर सम्झायो त्यसो भएदेखि त यो भगवान् भन्छौँ, अनि फेरि लीला भनेर सम्झायो, अनि यो पनि भगवान्ले भन्छ, फेरि सुत्छ मान्छे। यताबाट सम्झाउनु पनि हुँदैन, यसरी सम्झाउनु पनि हुँदैन, उसरी सम्झाउँदा पनि हुँदैन। भनेपछि के मात्रै गर्नु भनेदेखि जसरी नारायण अस्त्र अश्वत्थामाले हान्दाखेरि नारायण अस्त्रका अगाडि भीमले, भीम भनेको वायु, वायुले जसरी फोर्स गरौँ नि त्यसलाई रोक्नको लागि होइन भनेदेखि कृष्णले के भन्यो भने तिमीले पनि केही पार लाग्दैनौ। यो भनेको के हो त भन्दाखेरि रेडिएसन हो। रेडिएसनलाई वायुले के गर्छ त? विकिरणहरूलाई वायुले के गर्छ त भनेपछि यो फ्रीक्वेन्सी तरङ्गबाट चलिरहेको छ। यो युनिभर्स कन्ट्याक्टमा वायुको पनि, वायुलाई पनि चिरेर हिँडिरहेको हुन्छ, यो न्युट्रिनो कन्सेप्टमा गइरहेको हुन्छ, यो त अति स्मल लेयरमा जान्छ भनेदेखि हो त्यो अन्तर रूपमा जसरी चाहिँ संसारमा जुन तरङ्ग मचिरहेको हुन्छ नि, त्यो तरङ्ग कहाँनिर कहाँदेखि कहाँसम्म बनेको हुन्छ त भन्दा तल क्वान्टम फिजिक्स स्ट्रिङ्स थ्योरीले स्ट्रिङ्स त्यो युनिभर्समा नानिरहेको छ भने त्यहाँदेखिको सम्पूर्ण सिस्टम बनिरहेको छ। अनि यस्तो बेलामा यो नारायण अस्त्रका कणहरू छरिरहेको यो संसारमा व्याप्त भइसकेको बेलामा अब तपाईँहरूले त्यो कुरालाई बुझ्न सक्नु भएन भने मान्छे बौला पागल जस्तो हुन्छ र अर्कालाई पागल भन्छ, बौला भन्छ, एन्जाइटीमा पर्छ अनि डिप्रेसनमा पर्छन् मान्छेहरू। त्यसका लागि के गर्ने त भन्दा पहिला शरीरलाई मथ, शरीरलाई मथ, किनभने तिम्रो रिसिभर नै शरीर हो। त्यस कारणले यो शरीरलाई पहिला ठिक गर। खानेकुरा के के खाने, कस्तो कुरा सुन्ने, कस्तो कुरा हेर्ने, कस्तो कुरा सुँघ्ने, कस्तो कुरा चाख्ने, कस्ता मान्छेहरूसँग सङ्गत गर्ने, कस्ता औरा भएका, कस्ता सोच भएका हो। यो कुरा गु र गोबर भनेको, गु भनेको अज्ञान, गोबर चाहिँ गोबर भनेको गणेश है हो। यो कुरालाई छुट्याएर अब मैले अघि नराम्रो शब्द प्रयोग गरेँ, अब अलिकति सभ्य शब्द भन्दा पानी र दुध छुट्याउन सक्ने हंसवाणी भएर त्यो मनलाई विचार ब्रह्म, जहाँ विचार हुन्छ त्यो ब्रह्म भएर एकचोटि ध्यान दृष्टिले शान्त भएर नारायणी अस्त्र आए पनि नमस्ते गरिदियो भने के हुन्छ अरे भन्दा भीम पनि बच्छ क्या, र सारा संसार बच्छन्, अनि सन्तुलन कायम हुन्छ। अनि त्यति बेला चाहिँ सत्ययुग रहेछ। हेत्तेरिका, हामीहरूले त थाहै पाएनौँ यो गण्डमूल अवस्थामा, यो गडाङगुडुङको अवस्थामा, जसरी चट्याङ परिरहेको अवस्थामा, जसरी डिजास्टर भइरहेको अवस्थामा मान्छेले आफूले के गर्दैछु भन्ने असुर इह घोरे कलौ प्रायो जीवश्च असुरताम गतः भनेर भन्छ नि, यो घोर कलियुगमा यो असुर भइरहेको बेसुर भइरहेको अवस्थामा एकचोटि वास्तवमा यो कुरा सुनेर के भन्दैछ भन्ने कुरा बुझ्ने हो भने र शान्त भएर, मेरो नाम शान्तिराम पनि हो बालकमा फेरि होइन, शान्तिरामलाई शान्ते शान्ते होइन क्या, एकला फल नलाइकन शान्ति शान्तिराम भनेर राम, ओहो कस्तो राम्रो कुरा भयो है भनेर राम्रोसँगले धैर्य गरेर सुन्ने हो भने स्पष्ट रूपमा तपाईँले त्यो 5 आयाम पनि भेट्नुहुन्छ, अनि भगवान पनि भेट्नुहुन्छ होइन, ईश्वर पनि भेट्नुहुन्छ, सबै कुराहरू, सबै कुराको समाधान, सबै कुरा तपाईँले अनन्त ब्रह्माण्डको समाधान हुने बित्तिकै आहा भनेर तपाईँ ब्रह्मानन्दमा, ब्रह्मको आनन्दमा तपाईँ नाच्न थाल्नुहुन्छ। ल,
अब जस्तो तपाईँले यो ब्रह्मको आनन्द भनिरहँदा ब्राह्मण भनेका भूदेवता भनेर भनिन्छ र यो महत्त्व यसको अर्कै छ। ब्राह्मण भनेर बाहुन कुलमा जन्मेकालाई भनिएको त होइन होला। ब्राह्मण भूदेवता भनेर तपाईँले अघि पनि भन्नुभएको थियो। यो कसरी ब्राह्मणहरू चाहिँ भूदेवता हुन् र यिनीहरूको काम कर्तव्य चाहिँ के हो त? अब जिम्मेवारी के थियो, के गर्नुपर्ने थियो, के गरिरहेछन् र कहाँनिर चुकेका छन्?
ब्राह्मणहरूको यहीँ चुके, जसरी तपाईँ अहिले चुक्नुभयो त्यहीँ चुक्नुभयो। तपाईँ कसरी चुक्नुभयो त भन्नुहोस् त एकचोटि मलाई, ब्राह्मण भनेर कसरी भन्नुहुन्छ?
ब्राह्मण, ब्राह्मण।
ब्राह्मण यहीँ चुकियो। त्यही भएर यो संसारमा त्यसै दिनदेखि सत्ययुगदेखि नै कलिको पनि अस्तित्व रह्यो। यहीँ सुधार्नुपर्छ। यही कुरामा तपाईँले भनेकै कुरामा पहिला त्यहीँबाट सुधार गर्नुपर्छ।
उच्चारणबाटै?
उच्चारण,
उच्चारण।
उच्चारणमा उच्चैश्रवा, राम्रो कुरा सुन्नुपर्दछ। यो सङ्केत बुझ्नुहोस् है, कोडिङ बुझ्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि ब्राह्मण, यो ह भनेको ब्राह्मण स्पष्ट उच्चारण, शुद्ध उच्चारण, अनि त्यहाँ बोलिरहेको हुन्छ ती कुराहरूले।
ब्राह्मण।
ब्राह्मण भनेको के हो भने चाहिँ ब्रह्मा विष्णु महेश्वर। तर ब्राह्मण मात्रै भन्दा ह त भनिएन, ह भनेको त बीज मन्त्र हो, रम भन्छ शिवको बीज मन्त्र। अनि तपाईँले जसरी दक्ष प्रजापतिले शिवलाई नेग्लेक्ट गरे, आज संसारले त्यही शिवलाई नेग्लेक्ट गर्दाखेरि सबै बोका भइरहेका छन्, घुम्ने बोका, पानी लागेको जस्तो। यति त बुझ्नु पर्यो नि, किनभने उच्चारणमै बिर्सिसके आफै स्वयं ब्राह्मणहरूले नै के भन्दाखेरि
ल, ब्राह्मणहरू चाहिँ कसरी भूदेवता भए?
भने यसरी भूदेवता भए। किनभने भूदेवता भनेको जसले भूमिको कुरा बताउँछ, बताउनेवाला, देवता भनेको बतादे र दिने
ब्राह्मण कुलमा जन्मेर बाहुन भएर भूदेवता हुने होइन, होइन त?
भएरै पनि हुनुपर्छ। त्यसो भए तपाईँले ब्राह्मण भएर भन्ने कुरा पनि होइन।
होइन, कुलमा जन्मेकै वंशमा जन्मेकै आधारमा हुने हो कि कर्मका आधारमा हुने हो त ब्राह्मण?
सुन्नुहोस् न, तपाईँलाई त्यो कर्म गर्नको लागि पनि तपाईँसँग त्यो जिन त हुनु पर्यो नि, नत्र गोत्रको कुरा के? नत्र भने तपाईँ भरद्वाज गोत्रको मान्छे भनेर भन्नुहुन्छ, त्यसो हटाइदिनुहोस्। त्यसो भए त्यो डिएनए को कुरा हटाइदिनुहोस्, इन्फर्मेसनको कुरा हटाइदिनुहोस्। कहाँबाट विज्ञानबाट कुरो, विज्ञान सम्मत भएर यो कुरा गर्दाखेरि? त्यसैले विज्ञान सम्मत छैन त्यो कुरा। त्यसैले गोत्र भनेकै नै के हो भने त्यो सूत्र, त्यो 18 दिनको महाभारतको कुरा जुन लेखिएको छ, 18 दिन भनेको छ, यो कहाँसँग सम्बन्धित छ थाहा छ तपाईँलाई? हामीसँग हाम्रो जुन न्युरोन सिस्टममा यहाँ भित्र 18वटा बक्स हुन्छन्, 18वटा बाकस हुन्छन् यहाँ। त्यसले हामीहरूले अन्डरस्ट्यान्डिङ गरेका कुराहरू, त्यो प्रकाशित कुराहरू यहाँ स्टोर गरेको हुन्छ दिमागमा। छोटा दिमाग भन्छ नि यहाँनिर, त्यो पहिला न्युरोन सिस्टमलाई राम्रोसँग हेर्नुपर्छ। भनेपछि 18 अध्याय त्यसरी चलिरहेको हुन्छ भने त्यो कुरा लिन सक्ने त्यो शुद्ध त्यो आचरणमा बसेको जो ब्राह्मणहरू छ, त्यो आजको कुरा भए पो तपाईँले चाहिँ आजको आजै चाहिँ लिन सक्नुहुन्छ त। तर त्यसका लागि तपाईँ योग्य वर पनि हुनु पर्यो। आजको तपाईँ एउटै मात्रै त्यसो भए वंशको कन्ट्रिब्युसनको के अर्थ छ? कुलको के अर्थ छ? कुलले किन रक्षा गर्दछ त? त्यस कारणले गर्दाखेरि यी सबै कुरालाई हेर्ने हो भने जुन अजन्मा ब्राह्मण भनेको देवता हो, देवता सदा अजन्मा हुन्छ, देवता जन्मिँदैन। त्यो कसरी जन्मिन्छ? त्यही भएर ब्राह्मण द्विजवर हुन्छ, ब्राह्मणको दुई पटक जन्म हुन्छ। त्यो जिन पनि हुनुपर्छ। यसको मतलब होइन खालि त्यो भएर मात्रै हुँदैन, त्यसका कर्तव्यहरू हुन्छन्, मुक्तिका उपायहरू भगवान्ले ईश्वरले बनाइदिएको छ, त्यो अन्डरस्ट्यान्डिङ कार्य विभाजन गरिदिएको छ। चार जातहरू छन्, चार जात भनेको त्यो क्वालिटिजहरू छ। कसैको सेवा गर्ने क्वालिटी हुन्छ, शूद्र भयो, कसैको ब्राह्मण ज्ञान दिने क्वालिटी हुन्छ, ब्रह्म भयो। त्यसले भूदेवताको कुरा गर्दछ भने भूदेवताको रिप्रेजेन्ट गर्दछ, बताइदिन्छ भूमिको कुरा, त्यही होइन।
उनीहरूको जिम्मेवारी त्यही थियो। अनि
अनि वैश्यको क्षत्रियहरूको राज गर्ने, सबैजनालाई राम्रोसँग गर्ने चाहिँ त्यो ब्रह्म ज्ञानलाई कुरा बुझेर दैवको भाषा अनुसार इम्प्लिमेन्टेसन गर्ने, त्यही भएर ब्राह्मणलाई सोध्ने होइन, बरु मार्न चाहिँ नमार्ने, चारबाट मुडेर भए पनि बिस्तारै त्यस्तो कुरा भएको हो नि त। अनि त्यस पछाडि त्यो त जन्मैले भएको हो, जन्मैले पहिला जन्मैले मानेका हुन्, तिनीहरू बौलाका होइनन्, हामीभन्दा धेरै ज्ञानी थिए। उनीहरूले मानेका कुरा आज कहाँबाट आए यी छाडाहरू जे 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 मन लाग्छ त्यो भन्छन्। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू जन्मका धेरै ठुला कुराहरू छन्। मान्छेले कस्तो मान्छेले जन्म दिने, कसरी जन्म दिने, कस्तो योग्य वर हुनुपर्छ, के कारणले गर्दाखेरि गुरुले चाहिँ कौरवहरूलाई चाहिँ आफ्नो वीर्यदान दिए र कौरवहरू जन्मिए, के कारणले गर्दा विचित्र वीर्यदेखि लिएर यो भयो, सन्तनुको कुरा डिकोड के हो त, चाहिँ त्यो मत्स्यगन्धलाई चेन्ज गर्ने, दीर्घतमा र बलिराजाका कुराहरू, वीर्यको कन्सेप्टहरू, पुत्रेष्टि यज्ञका कुराहरू, यो सबै कुरा आवश्यक छ। सबै डिकोड छ, कोड छ त्यहाँभित्र,
क्या नेचरमा
डिएनएमा छ, इन्फर्मेसन छ त्यहाँ, सूत्रमा छ। भनेपछि
कसरी आजसम्म त त्यो बाहिर त देखिया छैन, कसैले यहाँ डिएनएमा यो कोडिङ भएर बसेको छ भनेर त भनेको छैन।
भन्या छ, अब भन्या छैन भनेदेखि एउटा इन्भेन्सन ओम सत्यम धीमयमा त्यो कुरा सबै निकालिदिँदैछ, सबै कुरा, सबै युनिभर्सल कन्सेप्टहरू खोलिँदैछ।
त्यो पुस्तक यहाँहरू प्रकाशन गर्दै हुनुहुन्छ।
अब यो दसैँमा प्रकाशन गर्दैछौँ हामी, विमोचन गर्दैछौँ, त्यो काममा छौँ हामी। त्यही भएर रातभरि सुतिरहेको छैन। We are doing our work. सारा संसारको सारा डिएनएदेखि लिएर सारा क्वान्टम फिजिक्सदेखि लिएर डार्क इनर्जीदेखि लिएर ब्ल्याक होलदेखि लिएर सारा कुराहरूको चाहिँ संयोजन सूचना हामी प्रकाशित गरिदिँदैछौँ। युनिभर्स डिकोडिङ चाहिँ निकालिदिँदैछौँ दसैँभित्रसम्ममा। नयाँ सूर्यको उदय भइरहेको छ
भने तपाईँले भन्नुभयो नि यो भूदेवताहरूले काम कर्तव्य आफ्नो गर्नुपर्ने, उनीहरूले नगर्दा आजको स्थिति सिर्जना भएको किन गरेनन्?
हो। त्यही भएर लोभमा फसे, फसाइयो। यो इल्युजन हो, भगवान्कै लीला हो, एकचोटि सम्झिनु हो भने। अब यो नयाँ युग ल्याउनको कारणले गर्दाखेरि यिनीहरूको भाँडो जसरी शिशुपालले 100वटा गाली गर्यो, त्योभन्दा अगाडि त भएन नि त। यहाँ यो सुपर ह्युमन्स सिभिलाइजेसनलाई करेक्ट गर्न यहाँनिर सबै मान्छेले राम्रै गरेका थिए भने किन करेक्ट गर्न आउँथे र? आउँदैन थिए। उनीहरूलाई यहाँनिर आएर राज्य गर्नुको इन्ट्रेस्ट होइन कि यहाँ सुधार्नको लागि हो। त्यस कारणले गर्दाखेरि अहिले यो परिस्थितिमा चाहिँ के भइरहेछ भन्दाखेरि तिनीहरूलाई पनि इल्युजनमा पारे क्या। कसरी पारे त भन्दाखेरि तपाईँलाई कसैले अब ब्राह्मण भयो, कसैले सम्मान गरिदियो, अनिखेरि गुरुदेव भनौँ यो भनौँ, तपाईँ त्यही मख पर्नुभयो होइन, खानेमै जस्तो हुन्छ नि प्रसङ्ग, श्राद्ध खाएरै चाहिँ पेट फुटेर मरेका बाहुनहरू भन्ने कुराहरू होइन। अनि सबै यो हुँदै गयो, यो हुनु थियो के। अब यो कुरा चाल पाएनन्, जसले जसले चाल पायो यो त युगको परिवर्तन हो भन्ने कुरा चाल पायो भने, र यो कुरा तपाईँहरूले बुझ्न सक्नुभयो, यो चुरो कुरोबाट चुरो कुरो बुझ्न सक्नुभयो भनेदेखि अब के गरौँ कसो गरौँ, त्यसो भएदेखि उपाय के छ त भनेर त सोध्नतिर लाग्नुहुन्छ। होइन भनेदेखि तपाईँको मनस्थिति चाहिँ अब यो गाली मात्रै गर्ने हिंसात्मक छ भनेदेखि यो बौलाले के भनौँ कसो भनौँ भन्ने अन्य कुराहरूतिर, कुराभन्दा बाहिरको प्रसङ्गतिर कमेन्ट गर्न थाल्नुहुन्छ।
भने यस्ता गतिविधिबाट हाम्रो मुलुक समाज हामी कता जाँदैछौँ त? हाम्रो यात्रा डेस्टिनी कता हो?
अब हेर्नुहोस्, हामी यो ब्रह्माण्डको कुरा गर्नुहुन्छ भने ब्रह्माण्ड चाहिँ नयाँ युगमा जाँदैछ, रियल एजमा आइसकेको कारणले गर्दाखेरि त्यसको उजागर भइरहेको छ। अझ उजागर हुँदैछ, जाँदैछ पनि होइन, उजागर हुँदैछ। उजागर हुनु जस्तै एउटा ढुङ्गाबाट, पहिल्यै ठुलो ढुङ्गाबाट जसरी शिला खोपेर चाहिँ यो ल्याइन्छ नि, मूर्ति बनाइन्छ नि, हो त्यस्तै पहिल्यै भएका कुरालाई, त्यो सत्य भएका कुरालाई उजागर हुँदैछ। अर्को
हाम्रो देश चाहिँ कता जाँदैछ?
र नबुझ्ने, चाहे देश होस् ब्रह्मै नबुझ्ने जति चाहिँ के हुँदैछन् भने अब सबै चाहिँ स्टकमा हुँदैछन्। स्टक भनेको माटो हुँदैछन्, स्टक भनेको माटो। त्यही स्टकमा चाहिँ अनि हामी चल्ने हो। फेरि नयाँ युगका मान्छेहरू, त्यो सुपर ह्युमेन्सहरू चाहिँ अनिखेरि उनीहरूले यो संसारलाई चाहिँ अनि हाँसी खुसी भएर एउटा नयाँ युग। अब तपाईँलाई इच्छा छ भनेदेखि कुरा बुझ्नुहोस्, होइन होइन अब मर्नै मन छ ठिकै छ भनेदेखि त अब राम राम भन्न सकिन्छ, के भन्नु थियो?
होइन, यो डरलाग्दो कुरो गर्नुभन्दा यो तपाईँहरूले भनेका कुराहरूको आधार पनि त चाहिला नि। जस्तो म्याथमेटिक्समा 2 + 2 = 4 हुन्छ होइन, ए प्लस बीको होल स्क्वायरको फर्मुला हुन्छ भने जस्तो यो तपाईँले भनेको कुराहरू मान्ने तथ्य आधार प्रमाण त चाहिला नि। तपाईँले गफ हाँकेर मात्रै त भएन नि त।
होइन, गफ गफ हाँकेको जस्टिफाई आफ्नो आत्मालाई सोध न, कति पीडा छ, कति टेन्सन छ, यो पीडाको असर तरङ्गमा पर्छ ब्रह्माण्डभरि।
मान्छेले मान्नलाई त्यो पुष्टि जस्टिफाई त हुनु पर्यो नि।
प्रत्येक कुखुरालाई काट्दाखेरि पनि त्यो झसङ्ग भएको त्यो करेन्टको प्रभाव ब्रह्माण्डभरि हुन्छ। त्यही भएर हिंसा ज्यादा नगर्नु भन्न खोजेको कुरा।
तपाईँ यसो भन्नुहुन्छ,
तपाईँले नेगेटिभ सोचेको कुरा पनि, तपाईँले नेगेटिभ सोचेको कुरा पनि अझ ब्रह्म लेभलको मान्छेले नेगेटिभ सोच्यो भनेदेखि त ब्रह्माण्डलाई असर पर्छ। यति कुरा बुझ्न नसकेर अनि बुझ्न सकेनन् भने सिधा कुरा मर्छन्, मरेको पनि थाहा हुँदैन क्या। यति चाहिँ बुझ्नु पर्यो।
तपाईँले यसो भन्नुहुन्छ नि, एउटा कुखुरा काट्दा अथवा संसारभरि कति कुखुरा काटिन्छन् त्यसको पीडा दुःखले नै संसारमा नकारात्मक फैलिन्छ भन्नुहुन्छ। अर्को स्कुल अफ थटले के भन्छ भने तिनीहरूलाई नकाट्ने हो भने अथवा तिनीहरूको मासु नखाने हो भने अथवा तिनीहरूलाई आहार नबनाउने हो भने यो पृथ्वीमा तिनीहरू कसरी धान्ने?
फटाहरू हुन् यिनीहरू। ब्यालेन्स प्रकृतिले गर्दछ, प्रकृतिसँग आफ्नै सिस्टम छ। हो, यही कुरा आफू जान्ने हुँदाखेरि, आफ्ना मतहरू दिँदाखेरि, कुतर्क गर्दाखेरिको परिणाम हो यो। त्यस कारणले गर्दाखेरि प्रकृतिले आफै ब्यालेन्स गरिरहेको छ। यो कुरा बुझ्नु पर्यो। जस्ट I am telling, मैले सत्य ल्याउने कुरा गरिरहेको छैन, मैले उजागर गर्ने कुरा देख्नुहोस् भनेको
हो। प्रकृतिले आफै ब्यालेन्स गर्दैछ भने त्यो गरिहाल्छ नि। जस्तो हामी सर्प मार्न हुँदैन, हामी नाग देवताको पूजै गर्छौँ।
भूदेवताले के भनेको भनेदेखि मात्रै आकाशवाणी भएको हो। यो तपाईँले आकाशवाणी दिइरहनु भएको छ, यो यसैलाई भन्छ आकाशवाणी। ए सचेत हौ, प्रकृतिले सबैजनालाई आकाशवाणी समान रूपमा बिउछ है। युग परिवर्तन भइरहेको छ। धेरै तर्क र कुतर्कका कुरा गरेर होइन, दायाँमा हेर त विश्वास लाग्छ भने अगाडि बढ, नर मर्न तयार हो। यस अर्थमा कुरा हो।
समाधान के हो त?
यस हो भने खोजी गर्नु पर्यो।
कसरी समाधान कसरी गर्ने?
जिज्ञासा, प्यास जगाउनुहोस्, आफ्नो शरीरलाई हेर्नुहोस्, पहिला शान्त बन्नुहोस् र पहिला म कस्तो अवस्थामा छु भनेर आफूले आफूलाई हेर्नुहोस्। Who am I, कहाँबाट म को हुँ भन्नेबाट सुरुवात गर्नुहोस्। त्यसो भए समाधान त्यहीँबाट देखिन्छ। जिज्ञासा निकाल्नुहोस्।
अनि यस्तो यति जवाफले त सामान्य मान्छेले त नबुझ्ला नि त।
सामान्य मान्छे भएर त सत्ययुगमा जान सकिँदैन भन्ने कुरा बुझ्नु पर्यो। सामान्यले पनि असामान्य कुरा बुझ्नको लागि सिम्पल भन्ने कुरा, सामान्य ज्ञान भनेको असामान्य ज्ञान हो भन्ने बुझ्नु पर्यो। भन्न चाहिँ सामान्य ज्ञान भनिन्छ, तर एकचोटि विचार गर्नुहोस्। म कुनै बेला क्विजमा चाहिँ एउटा ग्रुप लिडर हुन्थेँ क्या स्कुल लाइफमा, अनि त्यति बेला मैले थाहा पाएँ क्या सामान्य ज्ञान भनेर भन्थेँ, जेनरल नलेज, तर त्योभन्दा असामान्य ज्ञान यति धेरै पढ्नुपर्ने रहेछ कि यति चेन्जेबल रहेछ, त्यो भनेको असामान्य ज्ञान भनेपछि सिम्प्लिसिटीलाई बुझ्ने कोसिस गर्नुहोस्, कम्प्लेक्स होइन। टेक it easy, सरल रूपमा बुझ्नुहोस्, कुरा सरल छ, त्यति हो।
तर तपाईँले भने जस्तो सरल छैन क्या मान्छेहरू हतार। तपाईँ एकपटक केही गर्नु पर्दैन, न्यु रोडको गेट मुनि गएर उभिएर हेर्नुहोस्, दुवैतिरको बाटोमा मान्छेको हतार हेर्नुहोस्, कहाँ जाने हतार हो थाहा छैन, कहाँ पुग्ने हतार हो थाहा छैन। मान्छेलाई कमाउनै परेको छ, मान्छेलाई भरिपूर्णै हुन परेको छ, गाडी घोडा जग्गा जमिन घर महल सबै जोड्नु परेको छ।
त्यस्तो नहुनुहोस्, त्यो नन अन्डरस्ट्यान्डिङ हो, त्यस्तो नहुनुहोस्। मैले ओखती खुवाइरहेको छु पशुलाई भने, तपाईँ जानुहोस् त एकचोटि गाईगोठमा पशु खुवाउने, खुवाएको त ओखती हो नि, तर दुई चारजनाले समातेर गडाङ र गुडुङ गर्छ, अब मार्नै लाग्यो जस्तो गरेर गर्छन् नि त्यो ओखती खुवाउँदाखेरि। हो, त्यसरी नै तपाईँले नबुझेको कुरा हो, अकडिएको कुरा हो। ओखती भइरहेको छ यहाँ, ए बाबा उजागर भइरहेको छ, बुझ न, पशु नहो क्या। जसरी चाहिँ अनि त्यति गर्दा खुवाउँदा उहाँ उसलाई दबाई खाइरहनु परेछ, खुट्टाले फालेर लात्ती पनि हिर्काउँछ, त्यो पनि सहनु पर्यो नि त्यसो त, होइन र? भनेपछि एउटा कुरो के हो भने यो भनेको अहिले तपाईँले न्यु रोडमा अकडिएका छन्, उता छन्, सारा जसै भन्नुभयो यो सारा संसार अकडिरहेका छन्, यो भइरहेका छन्, पशु नभन औषधि आइरहेको छ क्या। जस्ट बुझ, धैर्य धारणले खुवाइरहेको छ।
होइन? तर अब यहाँ के पसेछ भनेर नि एकदम त्यो बाँसको चाहिँ के साह्रो नसाह्रो मार्नै लाग्यो भने जस्तो होइन। यो भनेको नराम्रो कुरा होइन, यो औषधि हो। यो तरङ्गबाट हामी दिइरहेका छौँ, शब्दबाट हामी दिइरहेका छौँ, शब्द तरङ्ग छरिरहेका छौँ कि के भने यो युग पुरानो डिस्ट्रक्सन भएर नयाँ उजागर भइरहेको छ। त्यति मात्रै हो, त्यति मात्रै हो। मैले यसलाई उदाहरण के दिएँ भने एउटा ठुलो ढुङ्गा छ, त्यो ढुङ्गामा चाहिँ हामी शिल्पीकार हौँ, हामी चाहिँ कलाकार हौँ क्या, शिल्पीकार कलाकार के भन्नुहुन्छ होइन? हो, ती हामी किराहरू हौँ, जसरी चाहिँ तपाईँको शालिग्राम बनाउँछ हो, त्यो भूदेवता भनेको देवता भनेको चाहिँ भूमिका देवताहरू हुन्। ती देवताले बताउने काम गर्छ र दिने काम गर्छ। के दिन्छ भन्दा ज्ञान दिने काम गर्छ। त्यसलाई कसलाई सुख गर्छ भन्दा वेदलाई सुख पुर्याउँदछ भनेको वेद भनेको बोधलाई, अर्थात् हाम्रो इन्द्रियलाई। त्यही भएर इन्द्र राजा हुन्छन् त्यसमा। भनेपछि त्यो चाहिँ जब प्रकृतिबाट सबै कुराहरू प्राकृतिक रूपमा आफूलाई आफूलाई बुझेर जब हामी ब्यालेन्स र स्वस्थ हुन्छौँ, सुरथ अर्थात् राम्रो रथमा पुग्दछौँ, तब चाहिँ हामीले सबै कुरा जसरी एकदम स्वास्थ्य मान्छे हुँदाखेरि छर्लङ्ग भए जस्तै हामी यो सम्पूर्ण रोग र व्याधिहरूबाट हटिसकेपछि यो कुरा सबै के हुन्छ, हामी छर्लङ्गै घाम लागे जस्तै।
अब तपाईँले देखेको त्यो संसार कस्तो हुनेछ? एउटा साधकले साधना गरेर देखेको यस्तो हुँदैछ भनेर तपाईँले दूरदृष्टिले देखेको संसार कस्तो हुँदैछ? अब अन्तिममा यहीँबाट बिट मारौँ त। अहिलेको संसार त क्रन्दन, चित्कार, तनाव, भय, डर, त्रास, आक्रोश, नकारात्मक।
अबको संसारमा ब्रह्मवादी हुनेछन्, ब्रह्म युनिभर्स नलेज भएका ब्रह्मानन्दमा हुनेछन्, टाइम डाइलेसन हुनेछ, पाँचौँ आयाममा पुग्नेछ यो संसार नै, संसार पुरा पृथ्वी नै।
संसार कहिले?
कहिले प्रोसेस हामी पुगिरहेका छौँ, कहिले होइन पुगिसकेका छौँ। हामी 5 डाइमेन्सनमा सिफ्ट भइसकेको छौँ। त्यो धान्न सकेन, त्यो इनर्जी धान्न सकेर नसक्नेहरू मरिरहेका छन्, अरू पुगिसकेका छन्।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.